कारणले परमात्मा हामीलाई खुसी बनाएर लिएर जानको लागि यस धरातलमा यो सङ्गम युगमा आउनुभएको रहेछ। त्यसैको यादगार नै हामीले तीज विशेष मनाइरहेका छौँ। र सम्पूर्णलाई पुनः म स्वागत गर्दै आफ्नो यो स्वागत शब्दहरूलाई यहीँ विराम दिँदै यहाँदेखि म बिदा हुन्छु। ओम शान्ति। धन्यवाद।
द्वारा सम्पूर्ण अतिथिहरूको स्वागत गरेर जानुभएको छ। त्यसै गरेर हाम्रो सानो बहिनीहरूले आफ्नो नृत्य तयार गर्नुभएको छ। नृत्यद्वारा स्वागत गरिदिन अतिथिहरूको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमारी अस्मिता बहिनी, स्वागत नृत्य। र यो दीप प्रज्वलन गर्दाखेरि सबैले सङ्कल्प गर्नेछौँ, जसरी यो दियो बलिरहेको छ, संसारका हरेक आत्माहरूको आत्माको ज्योति पनि बलेको छ, ज्ञानको प्रकाश हरेकको मनमा छाइरहेको छ भन्ने एक दिव्य सङ्कल्पका साथ हामी एकैछिन दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलनपछि हामी अगाडि कार्यक्रमलाई बढाउनेछौँ। सम्पूर्ण अतिथिगणहरूलाई म उभिएर यो दीप प्रज्वलनको लागि अनुरोध गर्दछु। एकैछिन सबैले सङ्कल्प गर्नु। रेखा दिदी, स्टेजमा छोड्नु। र यो मैनबत्तीको दियोलाई हेरेर सबैले सङ्कल्प गर्नु, जसरी यो दीप जलिरहेको छ, संसारका हरेक आत्माहरूको ज्योति पनि यसै गरेर जलिरहेको छ।
अपने अपने मन में शुभ संकल्पों के दीप जलाए अपने अपने मन में, जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में, शुभ संकल्पों के दीप जलाए।
एकैछिन सङ्कल्प दिनु, सबैले शुभ भाइब्रेसन दिनु। सबैले सङ्कल्पले नै दियो बाल्ने होला विश्वका आत्माहरूको लागि। एकैछिन फोटो खिच्न मैनबत्ती ननिभाउनु है, सिधा उभिनु।
परिवर्तन की है ये बेला, ये जग बदलने वाला, राजयोग का मार्ग सहज सरल निराला, दिव्यता की बन जा।
धन्यवाद छ सम्पूर्णलाई। साँच्चीकै आकाशको पानीलाई रोक्न नसके पनि छाता ओढेर आफूलाई सुरक्षित गर्न सके जस्तै यहाँ पनि संसारभरिको नेगेटिभ वायुमण्डलबाट आफूलाई सुरक्षित राख्न खुदलाई त पोजिटिभ बनाउन सक्छौँ। त्यसको आधार राजयोग, मेडिटेसन र आध्यात्मिक ज्ञान। अबको समय पैसाले, पदले, पोजिसनले मलाई बचाउला, केही गर्ला भन्ने आशा छैन। अबको समय भनेको आफूभित्रको विल पावरलाई जागृत गरेर आफूभित्रको इनर पावर, इनर पिसलाई जागृत गर्दै चल्ने अवस्था छ। यो समय यस्तो आइसकेको छ। हेर्नु, नाजुक समय कोरोना कालमा पनि हामीले भोग्दै आइरहेका छौँ। त्यसैले यस ब्रहमाकुमारी ईश्वरीय विश्वविद्यालयले बेला मौकामा यस्तो यस्तो कार्यक्रमहरू राखेर एक आध्यात्मिक जनचेतना जागृत गर्दै आउँछ। यसको मूल उद्देश्य भनेकै चारित्रिक सुन्दरताको निखार ल्याउनु। ब्रहमाकुमारी ईश्वरीय विश्वविद्यालय एकमात्र अनोखा विद्यालय हो जहाँ नारी संस्थाद्वारा शक्तिहरूद्वारा सञ्चालित विश्वमै एउटा मात्रै विद्यालय, जहाँ हर कोही नारी शक्तिहरूले यहाँ यस ईश्वरीय विश्वविद्यालय चलाइराख्नु भएको छ। र बाँकी यो विद्यालयको लक्ष्यको बारेमा पनि सम्झाएँ। मूल्यनिष्ठ समाजको स्थापना गर्नु, एक मिनिङफुल लाइफ बनाउन, जीवनलाई हरेक मनुष्यहरूलाई सिकाउनु, अर्थपूर्ण जीवन कसरी जिउने त्यो कला चाहिँ आध्यात्मिकताको तरिकाबाट सिकाइन्छ।
यसमा वास्तवमा जसरी यो अब अस्ति पनि हामी कृष्ण अष्टमीको दिनमा पनि हामी यहाँ भेला भएकै थियौँ र यसरी बेला बेलामा जसरी एउटा आध्यात्मिक कुराहरू सिकाउने र मान्छेहरूको मन मस्तिष्क चाहिँ यताउता डुलिरहेको हुन्छ, यसलाई चाहिँ विशेष गरी यस जसरी यो हाम्रो ब्रहमाकुमारी ईश्वरीय विश्वविद्यालय यहाँ स्थापना भयो, यो स्थापना गराउन जसले जमिन दियो यसको लागि पनि मैले त पटक पटक विशेष विशेष धन्यवाद दिनै राख्छु, अब बिर्सिनै सक्दिनँ। तर पनि जसरी यहाँ तपाईँ हामी सबैले जसरी सहयोग गरेको छौँ यहाँ अनि यो हिसाबले सहयोग गरिराख्यो भने वास्तवमा अब सोच्नुहोस् त, हामी तपाईँ भनेको त यहीँ हो होइन। अब कतिपय अब उहाँहरू जसरी आउनुभयो, कहाँबाट आउनुभयो, घर कहाँ हो, सबै चिज छोडेर एउटा वास्तवमा यो ठाउँमा यो समाजलाई तपाईँ हामीलाई कमसेकम एउटा राम्रो सत्मार्गमा बाटो देखाउँछु भन्ने उद्देश्यले सबै चिज छोडेर जसरी यहाँ उपस्थित हुनुभएको छ, सधैँभरि तपाईँ हाम्रै माझमा उहाँले कति मेहनत गर्नुभएको छ, के छ भन्ने कुरा त हामी कसैले बिर्सन सक्दैनौँ। यसको लागि उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद र उहाँहरूको कदमहरू यसै गरी नै तपाईँ हामीले सहयोग र हौसला गरिराख्यौँ भने उहाँहरू पक्कै पनि अगाडि बढिराख्नुहुनेछ। राम्रो कामको लागि उहाँहरू कहिले पनि पछाडि हट्नु हुँदैन। यो चाहिँ उहाँहरूलाई एउटा साहस उत्साह चाहिँ जागोस् आओस् भन्ने चाहिँ उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। र जसरी यो कार्यक्रम यहाँ भइरहँदा एउटा कस्तो कता कता खुसी पनि लाग्छ, यो ठाउँमा यो यसरी चाहिँ आएर तपाईँहरूलाई एक ठाउँमा राखेर जसरी यो कार्यक्रम भइराखेको छ, यसमा तपाईँहरूले पनि एउटा गर्व गर्नुपर्छ होइन। कसैले यो ठाउँ कुनै माध्यमबाट हामीलाई यो जुराइदियो, यो ठाउँमा हामी सबैजना एक ठाउँमा चाहिँ उपस्थित हुने यस खालको चाहिँ माहौल मिलाइदियो, यसको लागि पनि हामी सबैले होइन विशेष गरी अहिले यतिखेर उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। र बाँकी रह्यो साथ र सहयोग भन्ने कुरा त सबैले गर्नुपर्छ, उहाँहरू एक्लैले आएर केही गर्न सक्नुहुन्न। तपाईँ हामी सबै एकसाथ छौँ, एक ठाउँमा छौँ र यो ठाउँ र यो समाजलाई परिवर्तन गर्नका लागि हामीहरूले पनि उहाँहरूलाई चाहिँ साथ दिनुपर्छ। र वास्तवमा समय आज हेर्दा हेर्दै कता कता नमजा, नराम्रो, नरमाइलो पनि लागिरहेछ हामीलाई होइन। यो समाज विकृति कतातिर गइराखेको छ, यो चाहिँ हाम्रा केटाकेटी, हाम्रा बालबच्चाले कस्तो बाटो देख्ने हो, कतातिर लाग्ने हुन्, राम्रो नराम्रो भन्ने कुरा छुट्याउनलाई पनि गाह्रो भइसक्यो। त्यसले गर्दा यसमा यसैको माध्यमबाट अब यसमा हामीले अझ यसलाई राम्रो र विस्तृत एकदम व्यापक हिसाबले चाहिँ गर्ने, जस्तो कार्यक्रमहरू गर्ने, हरेक उसमा चाहिँ मान्छेहरूलाई बोलाउने, अलिकति विकृति विसङ्गति र मान्छेहरू अलिकति गलत बाटो गलत सोचमा छन् भने त्यस्ताहरूलाई पनि अलिकति होइन यहाँ मात्रै बसेर होइन, गाउँ हाम्रो गाउँघरमा पनि त्यस्तो खालको कुनै गतिविधि छ भने त्यस्तो खालको चाहिँ नपत्याउने अथवा मान्छे चाहिँ गलत सोच गर्छ भने त्यस्तालाई पनि अलिकति तपाईँहरूले सम्झाएर बुझाएर ल जाउँ भनेर यहाँ ल्याउने, यसो दुई चार आधा एक घन्टा भए पनि एउटा चाहिँ मान्छे आध्यात्मिक ज्ञान एउटा चाहिँ शान्तिसँग बसेर एउटा राम्रो राम्रो खालको चाहिँ कुराहरू सुनेर गयो भने केही हदसम्म उसको मनबाट चाहिँ त्यस्तो चाहिँ नराम्रो सोचहरू चाहिँ नेगेटिभ सोचहरू चाहिँ परिवर्तन हुनसक्छ। र बाँकी रह्यो अब केटाकेटीका सवालमा पनि मलाई एकदमै मैले पटक पटक अब यहाँ अस्ति नै पनि मैले मेयर साहबलाई अब उहाँले मलाई भन्नुभयो तिज विशेष अब पोहोर साल त हामीले आफै गरे हो, अब यसपालि चाहिँ कसरी गर्ने के गर्ने यसलाई चाहिँ गर्नुपर्छ भनेपछि अब कुनै माध्यमबाट कहीँ कतैबाट हामीले मेयर साहब म सबैजना मिलेर अब यसलाई चाहिँ ठिक छ तपाईँहरू गर्नुहोस् हामी सहयोग गर्छौँ भनेर उहाँलाई मैले पनि भने। त्यसपछि त्यही अनुसारले यहाँ भएको छ होइन। तपाईँहरू मनाउनुहोस्, राम्रोसँग तिज मनाउनुहोस्, खुसियाली साटासाट गर्नुहोस्। यो तिजको चाहिँ विशेष शुभकामना तपाईँहरू सबै दिदीबहिनीहरूलाई चाहिँ शुभकामना पनि छ र राम्रोसँग तिज मनाउनुहोस्, रमाउनुहोस् होइन। नराम्रो र मैले हिजो पनि भने वास्तवमा अलिकति सोच्नुपर्ने छ, जस्तै यसरी नै तिज मनाउने हो भने यो तपाईँको राम्रो हुन्छ, यसले चाहिँ तपाईँको विकृति ल्याउँदैन भन्ने जस्तो मलाई चाहिँ महसुस हुन्छ। किनभने चाहिँ यहाँ जोसुकै पनि उपस्थित हुन सक्छ होइन। यसमा आउनको लागि यहाँ उपस्थित हुनको लागि कुनै बार लगाएको छैन, कुनै कसैले छेकेको छैन, यहाँ जोसुकै पनि ओपन छ, खुल्ला छ, यहाँ आएर जोसुकैले पनि एउटा रमाइलो गर्न सक्छ। तर अहिलेको विकृति जसरी होटलमा रेस्टुरेन्टमा जुन भइराखेको छ होइन, त्यसलाई चाहिँ अलिकति तपाईँ हामीले नै सुधार गर्नुपर्छ होइन। यो कुरामा चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ, किनभने चाहिँ यसले पनि कता कता विकृति एकदम बढी नै ल्याइराखेको छ होइन। हुनेले गर्छ, नहुनेले के गर्ने, हेरेर चित्त बुझाउने, कतिपयको चाहिँ घरमा आपसी द्वन्द्व कलह झगडा होइन, यसले पनि कता कता नराम्रो पार्छ। त्यही भएर यसलाई पनि तपाईँहरूले बुझ्ने हुनुहुन्छ। हाम्रो राजापुर जति पनि यहाँहरू उपस्थित हुनुभएको छ सबै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ होइन, सबैलाई थाहा छ। त्यसकारण तपाईँहरू पनि त्यस्तो खालको गतिविधि, त्यस्तो खालको विकृतितिर नलागिकन अलिकति राम्रो र सभ्य समाज बनाउनको लागि र यसै गरी मनाउँला, केही छैन, जसले जति सक्छ सहयोग गर्ला, तर यसै गरी खुल्ला रूपमा चाहिँ मनाउने वातावरण चाहिँ हरेक वर्ष बनोस् होइन। यहाँहरूले चाहिँ हौसला दिनुभयो भने हामीले प्रत्येक वर्ष यसरी मनाउने वातावरण चाहिँ जब हामी रहेसम्म सकेसम्म एकदम कोसिस गरेर यो चाहिँ गरौँला र त्यो विकृति चाहिँ छोड्नुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँहरूलाई अन्यथा नलागोस्, हुनेले गर्छ भन्ने पनि होला होइन, त्यतातिर नजाओस् कुरो। तर वास्तवमा यो समाज, यो जुन हाम्रो संस्कृति हो, यो सबै चिजलाई जगेर्ना गर्नुपर्छ, यसलाई बचाउनुपर्छ। यो मान्यतालाई जोगाइराख्नको लागि तपाईँ हामीले नै गर्ने हो, अरू बाहिरले कसैले गर्दिन्न। त्यसले गर्दाखेरि यसमा हामी सबै साथ र सहयोग होस्, हामी सबैको सहयोग मिल्यो भने आगामी दिनमा पनि फेरि यस्ता खालका कार्यक्रमहरू हुन पक्कै पनि सक्छन् भन्दै म बिदा हुन्छु। हस्त, ओम शान्ति।
ड्रेस देखेर तर्सिनुहुन्थ्यो कि नबुझेर कोही अर्कै धर्म हो कि यो हो कि। एउटा कुरा विशेष गरेर बुद्धिमा राख्नुहोला, यो धर्म विशेष भन्दा पनि विद्यालय हो।
युनिभर्सिटी हो। जसरी हर स्कुल कलेजको आफ्नो आफ्नो ड्रेस हुन्छ, पोसाक हुन्छ, त्यस्तै हाम्रो पनि यो ईश्वरीय कलेजको ड्रेस हो। जो हामी भित्र बस्ने सरेन्डर छौँ, हाम्रो लागि अनिवार्य छ, हजुरहरूको लागि अनिवार्य छैन। रातै लाए पनि सेतै लाए पनि सुन्ने त ज्ञान हो। बस आफ्नो जीवनलाई सुन्दर र सफेद बेदाग हिरा बनाऊ भन्नेले सन्देश दिइरहेछ यो ड्रेसले। र दाजुले भन्नुभयो अब सहयोगको हातहरू सुरु सुरुको दिनभन्दा त अहिले त धेरै हेल्पफुल हुनुहुन्छ। सबैजनाले जाम ओम शान्ति धेरै राम्रो, कमसेकम त्यहाँ मेडिटेसन सिकाइन्छ भन्ने मानसिकता चाहिँ हर राजापुरवासीको बुद्धिमा छ। सुरु सुरुको प्रभावभन्दा अहिले धेरैले बुझ्नु पनि भएको छ र कतिले सराहना पनि गर्नुहुन्छ कि यति सानो सानो उमेरमा हाम्रा छोराछोरी घरमा भात पकाएर खाँदैनन्, यत्रो जिम्मेवारी लिएर यत्रो संस्थाले चलाएर यति साना साना बहिनीहरू चल्नुभएको छ। यसको लागि धेरैले हामीलाई हिम्मत पनि दिनुहुन्छ। खास गरेर हाम्रो बिमला जेसी दिदी हामी बहिनीलाई असाध्यै प्रेरणा दिने, म माइकबाटै दिदीलाई जो पनि यहाँ आउँछन् दिदीको नाम जरुर लिएका हुन्छन्। त्यसको लागि म बिमला दिदीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो त आधा भात त यसपालि हाम्रो नगर प्रमुख र हाम्रो 4 नम्बरको वडा अध्यक्ष दाजुलाई म धन्यवाद नदिई त रहनै सक्दिनँ। आधा भार भए पनि कम गरिदिनु भयो। पोहोर साल मलाई 3-4 महिना लागेको थियो तिर्नको लागि, हर दोकानमा उधारो राख्नु परेको थियो। तर पनि भावना थियो भगवानको द्वारमा कोही भोको नरहउन्, बिना लसुन प्याजको एक पोजिटिभ भाइब्रेसन भरेको शुद्ध भोजन पनि दर यसरी हुन सक्छ। माछा मासु मात्रै चाहिन्छ र होटलमा मात्रै खानुपर्छ, फेसन र व्यसनमा डुब्नुपर्छ भन्ने मानसिकतालाई हटाउनको लागि यसरी शाकाहारी भोजन र कम खर्चमा पनि हामी सबै दिदीबहिनीहरूले गर्न सक्छौँ भन्ने एउटा मानसिकता उब्जाउनको लागि पनि हो। र लुवाई खुवाइमा मात्रै श्रेष्ठता नहोस्, मेरो भित्रको विचार कति सफेद छ त्यसलाई पनि साथमा राखेर चल्न सकौँ भन्ने यसले चाहिँ खास गरेर
नाच्न थाले छन् छन्, रातै टिकी रातै सारी रातै छोरी छन् छन्, तीजै आयो साथी सँगै नाच्न थाले छन् छन्, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर। माइती जान्छु आमालाई छ्वाप्प मै खान्छु, हो माइती जान्छु आमालाई छ्वाप्प मै खान्छु, म प्याउले रमाउँछु, माइतीको माया दया र माया म प्याउले रमाउँछु, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर।
साथ दिनलाई सिर्जना बहिनीलाई आइदिन अनुरोध गर्दछु।
साथी सँगै बसे सबै चट्ट दर खान्छु, हो साथी सँगै बसे सबै चट्ट दर खान्छु, छमछमी नाची कम्मरै भाँची म प्याउली रमाउँछु, छमछमी नाची कम्मरै भाँची म प्याउली रमाउँछु, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर।
क्षेत्रीय सञ्चालिका हाम्रो दिदीलाई यहाँ आएर अब धेरै कुराहरू हामीलाई सिकाइदिनुहुन्छ भन्ने आशामा छु। र यो जुन हरितालिका प्रतियोगिता राखेर मलाई यहाँ बोलाउनु भयो र यति सम्मान दिनुभयो, म आशा हाम्रो सपना बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै एक दुई कुरा त अब बोल्नै पर्यो।
पक्कै पनि जुन प्रकारले यो ब्रह्माकुमारी विश्वविद्यालयले एउटा खालको राजापुर नगरपालिकामा एउटा सकारात्मक सोच राख्नुपर्छ भनेर एउटा अभ्यास थाल्दै गर्दा जसले यो अभियानमा लाग्नुभयो, हिम्मत गर्नुभयो, यहाँसम्म पुर्याउनुभयो र सर्वप्रथम किनकि कुनै न कुनै काम गर्ने बेलामा हिम्मत र साहस र लक्ष्य उद्देश्य हुन जरुरी छ। त्यही अनुरूप उहाँहरूले केही न केही गर्छु भनेर राजापुर नगरपालिकामा जुन साहस गर्नुभयो, अहिले यहाँसम्म आइपुग्नुभयो। यद्यपि यो सञ्चालन गरिरहँदा मलाई पनि पटक पटक यो ठाउँमा आउने अवसर पनि मिलेको छ र म पनि करिब आउने पनि गरिराखेको छु। यद्यपि म यसरी भन्ने हो भने खासमा म यो खालको आध्यात्मिक कुरा ज्ञान भन्दा पनि म खासमा द्वन्द्वात्मक भौतिकवादलाई मान्ने व्यक्तित्व हो। तर पनि म यहाँ आइसकेपछि त्यतिखेर पनि भनेको थिएँ, जुन प्रकारको उहाँहरूको एउटा सिद्धान्त, एउटा खालको उहाँहरूले जुन एउटा यो खालबाट पनि समाजमा रूपान्तरण गर्न सकिन्छ, समाजमा सकारात्मक बाटोतिर लग्न सकिन्छ भनेर उहाँहरूले जुन एउटा वातावरण बनाउनु भयो, उहाँहरूको देखिसकेपछि मलाई एउटा खालको गर्व र खुसी पनि लाग्यो। वास्तवमा यो तरिकाबाट पनि समाजमा रहेका व्यथितिहरूलाई तोड्न सकिन्छ र सकारात्मक सोच बनाएर अगाडि बढ्न सकिन्छ भन्ने एउटा खालको सन्देश पनि दिनुभएको छ। योभन्दा मैले धेरै वर्ष पहिला करिब म यही क्षेत्रबाट प्रदेश सांसद भएको बेलामा जिल्ला समन्वय समितिको हलमा एउटा क्लास लिने मलाई मौका मिलेको थियो तत्कालीन अवस्थामा। त्यसमा मलाई असाध्यै त्यो खालको क्लासले एउटा खालको मानिसमा रहेको गलत चिन्तनहरूलाई का विरुद्धमा लड्न सक्ने आँट र साहस दिँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि म प्रभावित भएको थिएँ। र यद्यपि यो हुँदाहुँदै पनि जो प्रकारको यहाँहरूले जसरी आँट गर्नुभएको छ, सबैले हामी तपाईँहरूले जुन प्रकारको यहाँ जुटेर एउटा खालको ब्रह्माकुमारी विश्वविद्यालयले जुन प्रकारको आयोजना गरेको छ, यसमा तपाईँ हामी सबैजना यहाँ बस्नुभयो, तपाईँहरू सबैजना रमाउने एउटा खालको भेटघाट गर्ने एउटा खालको एक आपसमा रमाउने भनेर जुन जुट्नु भएको छ, पक्कै पनि यहाँहरूले त्यही प्रकारबाट रमाउनु पनि हुनेछ र अगाडि पनि बढ्नुहुनेछ। यद्यपि यहाँ एउटा खालको यहाँ चाहिँ जसरी यो जग्गादाता जग्गा दान गर्नुभयो, जग्गा चाहिँ उपलब्ध गर्नुभयो, उहाँहरूलाई हामीले पनि नगरपालिकाको तर्फबाट विशेष धन्यवाद पनि दिएका छौँ। यद्यपि त्यो हुँदाहुँदै कतिपय यो संरचनाहरू यहाँहरूकै पहलबाट, यहाँहरूकै दान र दाताहरूबाट, यहाँहरूको मन ठुलो भएकाहरूले सहयोग गरेकै भरमा एउटा खालको यो अधुरो भवन छ। यो अधुरो भवन अहिले चाहिँ हामी राजापुर नगरपालिकाको तर्फबाट सम्पन्न गरिदिँदैछौँ। त्यसको लागि बजेट पनि विनियोजन गरिदिइसकेका छौँ। किनकि म आफै पनि यो प्राविधिकहरूलाई ल्याएर आएर एउटा खालको डिजाइन ड्रोइङ र बजेट विनियोजन भएको छ। अब इस्टिमेट गरेर अब यो केही दिनमा हामी काम पनि सञ्चालनमा ल्याउनेछौँ र सम्पन्न गरेर यो भवन चाहिँ यहाँहरूलाई हस्तान्तरण गर्ने नगरपालिकाले त्यो पनि जिम्मेवारी लिएको छ। यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहेँ। यद्यपि राजापुर नगरपालिका सबैभन्दा नगरपालिकाको हिसाबले जसरी यो देशमा तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राजापुर नगरपालिका सरकार जनताकै पक्षमा, गरिब दुखीहरूकै पक्षमा, सामाजिक रूपान्तरणकै अभियानमा जहिले पनि राजापुर नगरपालिका तयार छ। तपाईहरूको साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्न तयार छ। तपाईहरूलाई एउटा खालको त्यो विश्वास पनि दिलाउन चाहन्छु, किनकि हामी कुनै न कुनै कामहरू गर्ने क्रममा स्वाभाविक रूपमा समस्याहरू, जटिलताहरू आउने गर्छन्। ती जटिलताबाट हार खानु हुँदैन र थकित मानसिकताबाट बसियो भने कुनै पनि काममा अगाडि बढ्न सकिँदैन। जसरी नवजात शिशु आमाको कोखबाट जन्मिएको हुन्छ, जन्मिसकेपछि ऊ हर प्रयत्न गर्छ, कतिपटक हन्डर खान्छ अनि ऊ उभिन्छ, टाटे टाटे गर्दै खस्दै हिँड्छ। हिँड्ने क्रममा ऊ लड्दा लड्दै ऊ हिँड्न सक्ने हुन्छ भने काम गर्ने क्रममा कहीँ कतै नगरपालिकाको तर्फबाट पनि त्रुटिहरू हुन सक्छन्, किनकि हिँड्ने मानिस लड्ने गर्दछ। जसले घोडा चढ्छ ऊ घोडाबाट लड्छ, किनकि त्यस्ता विषयहरूमा सोचिँदै सिक्दै अगाडि बढ्ने हामी मानव भनेका यस्तो चिज हो कि नमर्दासम्म जीवनभरि सिकिराख्ने प्रक्रियाहरू चालु हुन्छ र हामी सिक्ने र सिकाउने प्रक्रियाबाट अगाडि बढेका छौँ र त्यही प्रकारबाट अगाडि बढ्दै पनि छौँ। यद्यपि राजापुर नगरपालिकाका सन्दर्भमा हामी थुप्रै राम्रा कामहरू पनि गरेका छौँ। राजापुर नगरपालिकामा 0 क्लासदेखि 12 क्लाससम्म निशुल्क पालिका घोषणा गर्ने पालिका सायद 753 मध्येमा पहिलो पालिका हो राजापुर नगरपालिका। किनकि राजापुर नगरपालिकामा एउटा खालका गरिब, मुक्त कमैया, सुकुम्बासी लगायतका जेन्दारहरूका, किसानहरूका, मध्यमवर्गीय परिवारहरूका छोराछोरीहरू यहाँ बस्ने गर्दछन्। त्यसकारणले कतिपय विद्यार्थीहरूलाई मैले देखेको छु, थुप्रै विद्यार्थीहरू 12 क्लाससम्म, 12 कक्षा 10 सम्म पढ्ने अनि 12मा नाम लेखाउने पैसा नभएर सयौंले स्कुल छोडेको मैले त्यो पीडा पनि देखेको छु। जसको अन्तर्गत राजापुर नगरपालिकामा हामी त्यसैलाई नै मध्यनजर गर्दै हामीले 12 क्लाससम्म निशुल्क पनि गर्यौँ। यो वर्ष फेरि पनि हामी राजापुर नगरपालिकामा रहेको एउटा मात्र क्याम्पस रहेको क्याम्पसमा रहेका विद्यार्थीहरू, किनकि धनीका छोराछोरीहरू, सम्पन्न परिवारका छोराछोरीहरू एउटा सम्पन्न खालका ठाउँहरूमा सहरतिर जाने र त्यसै गरी बाध्यात्मक परिस्थितिमा गएर कतिपय ठाउँहरूमा विदेशसम्म पढ्न पठाउन सक्ने अवस्था बन्छ भने गरिबका छोराछोरीहरू यहीँ पनि पढ्न नसक्ने वातावरण बन्छ भनेर हामीले जेएनदार गरिबका छोराछोरीहरूलाई, सुकुम्बासी, मुक्त कमैया, दलितका छोराछोरीहरू यदि त्यस्तो खालको हुनुहुन्छ भने हामी राजापुर क्याम्पसमा हामी यो वर्ष मात्रै हामीले छात्रवृत्तिको करिब 200 जना व्यक्तिहरूलाई हामीले छात्रवृत्तिको व्यवस्था गर्दैछौँ।
पोजिटिभ विचार पारेर ताली बजाइदिनु होला सबैले र यो ईश्वरीय उपहार प्रदान गरिदिन म हार्दिक अनुरोध गरेँ। र यो प्रत्येक दिनको 365 दिनकै छ। आफ्नो विचारलाई प्युरिफाई गर्ने यो फिल्टर हो। विचारको शुद्धिकरण हस्तान्तरण गरिदिन यो ईश्वरीय विश्वविद्यालयको तर्फबाट सदैव शुभ कार्य होस्। यो हातले, यो पेनले आदरणीय विमला दिदीजीलाई पनि दिदिन अनुरोध गर्दछु। ताली बजाइदिनु सबैजना। आदरणीय पत्रकार दाजुलाई पनि यो बहिनी नितिका, बहिनी कृतिका, बहिनी शिखा, बहिनी अस्मिता, सबैजना ताली बजाइदिनु होला।
हाम्रो पवित्रा बहिनी, कविता बहिनीहरू कहाँ हुन्छ? रूपना दिदी, सपना दिदी, सबैजना। अहिले गुलरिया सेन्टरको पालो आउँछ। लक्ष्मी दिदीलाई पनि म अगाडि आइदिएर नाच देखाइदिन अनुरोध गर्दछु। आफ्नो नृत्य।
मेरी हुनेवाली ससुराकी छोरी, हेर हेर नानी गोर्खालीको नाच, हेर हेर नानी गोर्खालीको नाच, हेर हेर नानी गोर्खालीको नाच, हेर हेर नानी गोर्खाली।
छुचिरै छ तर मान्छे।
ओम शान्ति। धेरै धेरै धन्यवाद।